दर्शक नमस्कार, एबीसी न्युज टेलिभिजनमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। र इलेक्सनको दौरानमा हामी अहिले यो उपनिर्वाचन देशको तीनवटा ठाउँमा उपनिर्वाचन हुँदैछ र तनहुँको क्षेत्र नम्बर 1मा, त्यसै गरी 12मा र चितवनमा चाहिँ देशमा आज तीन ठाउँमा चाहिँ आज बिहानै 7 बजेदेखि साँझ 5 बजीसम्म मतदाताहरूले मतदान गर्न पाउने भनेर निर्वाचन आयोगले समय तोकेको छ। सोही समयअनुसार मतदानमा खटिएका कर्मचारीहरू, मतदान अधिकृतहरू हिजैदेखि र 2 दिन अगाडिदेखि नै व्यवस्थित रूपमा तयारी भएर आज बिहानैदेखि 7 बजेदेखि नै मतदान प्रक्रिया सुरु अगाडि भइसकेको छ। र यसैबिच हामी तनहुँको यो ब्यास नगरपालिका वडा नम्बर 11 बेलटारी यो तनहुँ स्वास्थ्य चौकी सेवा कार्यालयको मतदान स्थलमा आइपुगेका छौँ र यहाँ मतदान स्थलमा दुईवटा मतदान केन्द्र रहेको छ, जसमा 2500 मतदाताहरू रहनुभएको छ र बिहानै 7 बजेदेखि सौहार्दपूर्ण तरिकाले, सौहार्द शान्तिपूर्ण तरिकाले मतदान प्रक्रिया चाहिँ अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँ हामीले जानकारी पाएसम्म एकदमै मतदाताहरूको सक्रियता, मतदाताहरूले यहाँ जुन रूपमा चासो देखाउनु भएको छ त्यो एकदमै बिहानैदेखि चाहिँ यहाँ मतदान गर्ने र एकदमै सुरक्षा जाँच पनि कडा गर्ने त्यो हिसाबले चाहिँ गर्नुभएको छ र यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तनहुँमा हामी आइराख्दाखेरि र योभन्दा अगाडि जुन प्रतिनिधि सभाको निर्वाचन भएको थियो, प्रतिनिधि सभा निर्वाचनका क्रममा रामचन्द्र पौडेलले 25,000 मतका साथ यहाँबाट निर्वाचित भएर जानुभएको थियो र यसै गरी उहाँको निकटतम प्रतिद्वन्द्वी जुन एकबहादुर राणा नेकपा एमालेबाट हुनुहुन्थ्यो, उहाँले 19,000 पाउनुभएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा 6,000 मत प्राप्त गर्न भएको थियो। र सोही अन्तर्गत निर्वाचित हुनुभएका प्रतिनिधि सभाका सदस्य, तत्कालीन प्रतिनिधि सभा सदस्यले यहाँ क्षेत्र छोडेर राष्ट्रपतिको उम्मेद्वार भएपछि राष्ट्रपतिमा निर्वाचित भइसकेपछि यो उपनिर्वाचन हुन गइरहेको। सोही उपनिर्वाचन अन्तर्गत आज तनहुँमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 5वटा पालिकाहरूमा आज एकैचोटि रहेको जुन क्षेत्र छ, क्षेत्र अन्तर्गत तनहुँको यसै गरी देवघाट गाउँपालिका, आगोखरेनी गाउँपालिका, बन्दीपुर गाउँपालिका, भानु नगरपालिका र ब्यास नगरपालिकाको 14वटा वडामध्ये माथिको वारीपट्टि 12वटा वडामा चाहिँ आज यो क्षेत्र नम्बर 1 अन्तर्गतको यहाँ चाहिँ निर्वाचनमा चाहिँ सबै मतदाताहरूले निर्वाचन प्रक्रिया अन्तर्गत निर्वाचनमा अगाडि बढिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र अहिलेसम्म हामीलाई जानकारी भएअनुसार एकदमै 3000 भन्दा बढी यहाँ सुरक्षाकर्मी परिचालन भएको यहाँका प्रमुख जिल्ला अधिकारी, प्रहरी उपरीक्षक, प्रहरी प्रमुख लगायत र मूल बाहिरी घेरामा नेपाली सेनाले, त्यसभन्दा भित्रपट्टि सशस्त्र प्रहरी र भित्र जुन रूपमा मतदान गर्ने ठाउँमा मतदान केन्द्रमा चाहिँ नेपाल प्रहरीले एकदम कडाइका साथ सुरक्षा दिइरहेको र सुरक्षा जाँच पनि कडा गरिएको र आज तनहुँको चाहिँ मेन हाइवे छ, पृथ्वी हाइवे, पृथ्वी राजमार्ग, त्यहाँ पनि गाडी चलाउन र अवरोध गर्न दिएको छैन, अति आवश्यक बाहेक अरूलाई गाडी चलाउन दिएको छैन सुरक्षाको हिसाबले। र हामी अघि नै पनि भनिसके, हामी यो ब्यास नगरपालिका वडा नम्बर 11 यो बेलटारीको तनहुँ स्वास्थ्य चौकी सेवा कार्यालयको मतदान केन्द्रमा छौँ। एकदमै सौहार्दपूर्ण शान्तिपूर्ण तरिकाले एकदमै राम्रोसँग चाहिँ यहाँ अहिले निर्वाचन प्रक्रिया अगाडि बढिरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। र हामीले सरसर्ती हेर्दाखेरि आज तनहुँको निर्वाचनमा केही भइहाल्छ कि भन्ने हिसाबले पनि एकदमै यहाँ सुरक्षा सतर्कतादेखि लिएर सबै कुराहरू र मतदाताहरूलाई पनि त्यस्तै खालको चाहिँ यहाँ मतदाता शिक्षा सम्बन्धी अथवा यहाँ कसरी चाहिँ भोट गर्ने, के गर्ने भन्ने खालको कुराहरू पनि यहाँ लगातार रूपमा जानकारी गराइएको छ। र बिहानैदेखि तनहुँमा चाहिँ सौहार्दपूर्ण रूपमा यहाँ चाहिँ मतदान प्रक्रिया अगाडि बढिरहेको यहाँ सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। र देशभरि नै आज बारा, चितवन र तनहुँमा उपनिर्वाचन भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यसैबिच हामी लगातार रूपमा यहाँसँग यो प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। अहिलेलाई भने म केन्द्रीय स्टुडियोतर्फ ध्यान केन्द्रित गर्न चाहन्छु।